गुड आफ्टरनुन साथीहरू। हाम्रो डेली लाइफ कस्तो हुन्छ त है? हाम्रो डेली लाइफ बिहान उठिन्छ अनि ब्रेकफास्ट खाइन्छ, अफिस गइन्छ, अनि फेरि हाम्रो लन्चपछि फेरि काम गरिन्छ, साँझ घरमा आइन्छ अनि डिनर खाइन्छ, टिभी हेरिन्छ अनि त्यसपछि आराम गरिन्छ। यो हाम्रो डेली लाइफ हो। त्यसो भए डेली लाइफ भन्नाले हामी बिहान उठेदेखि साँझ राति सुत्ने बेलासम्मको हाम्रो है दिनचर्यालाई भनिन्छ। भनेपछि कोरियनहरूको डेली लाइफ कस्तो होला त? आजको च्याप्टरमा हामी कोरियनहरूको डेली लाइफको बारेमा पढ्न गइरहेका छौँ। जस्तै इपिएस टपिक कोर्स बुकको च्याप्टर 6बाट है हारु इल्क्वाको बारेमा पढ्नेछौँ। त्यसो भए यो च्याप्टरमा हामीले के के पढ्छौँ त सर हेर्दैछौँ। अहिले हामीले हारु इल्क्वा भनेको डेली रुटिन हो। कोरियनहरूको डेली रुटिन कस्तो हुन्छ त, तपाईँ कोरिया गइसकेपछिको डेली रुटिन कस्तो हुन्छ त, यसको बारेमा यो च्याप्टरमा दिएको छ है। यहाँ हेर्नुभयो भने केही शब्दहरू छ। त्यसपछि गएर बिहानदेखि साँझसम्म के गरिन्छ, समयलाई के भनिन्छ, कुन अङ्क प्रयोग गर्ने यसको बारेमा छ। अनि फिगरसहित एक्सर्साइजहरू छ होइन, एक्सर्साइजहरू छ। त्यसपछि गएर हाम्रो कन्भर्सेसन छ। यहाँ चिन्सु र खाल्लोको कन्भर्सेसन छ र कन्भर्सेसन सकिसकेपछि अनि प्रोनाउन्सिएसन रहेछ, फेरि दोस्रो शब्दहरू रहेछ। अनि त्यसपछि गएर यी शब्दहरू छ है, उन्दोङादा, इरनादा, छनादा, छाङ्गुल फदा, योरिहादा, इरल थाक्ता, चिबे खादा र सित्ता सिदा छमसिमुल मक्ता। यी हाम्रो डेली लाइफ रहेछ, फिगरमा पनि रिलेटेड छ। र यसपछि गएर हाम्रो एक्सर्साइज सबै सकिसकेपछि दोस्रो एक्सर्साइज छ। अनि हाम्रो कल्चरमा कल्चर एन्ड इन्फर्मेसनमा दिएको छ है, चिक्चाङ्गिने हारु अथवा चाहिँ नि एउटा कोरियन कर्मचारीहरूको दैनिकी कस्तो हुन्छ त भनेर दिएछ। यहाँबाट सुरु भइरहेको छ। खिसाङरे उठ्ने काम, त्यसपछि गएर छुलगुन ड्युटी जाने काम, त्यसपछि ओजन अम्मु बिहानको काम, अनि छमसिम सिकान दिउँसोको, अनि ओहो अम्मु होइन दिउँसोको काम भइहाल्यो। त्यसपछि गएर थेगन मित खेन सिगान छुट्टी र आफ्नो व्यक्तिगत समय र राति 12 बजे सुत्ने। यो रहेछ चिकचाङ्गिनीको हारु अथवा कोरियन कर्मचारीको हारुमा। यसरी हामीले यहाँ धेरै कुराहरू पढ्न सक्छौँ। ओके, यसको लागि तपाईँहरू के त फुल च्याप्टर कोर्स, च्याप्टर 6 को कोर्सको फुल भिडियोको लागि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। Okay, bye bye.